Everyone, good morning दर्शक नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ न्यू दिन नयाँ डेमा आज पनि म चाहिँ बिहान बिहान तपाईँलाई चिया खाएर देखाउँदैछु। चिया खाइरहेको छु, चिया खाएर अब बाहिर निक्लिन्छु। एकछिन अहिले घरमै छु। चिया खाएर पनि सकेको छैन, तातो चिया। अन्त चिया त तातै हुन्छ नि, तातो चिया खान गाह्रो हुन्छ। गाइस देख्न सक्नुहुन्छ, म बसेर चिया खाउँ होइन आनन्दले। अनि त्यो चाहिँ छरे जाउँ, छरे गएर तेल हालौँ। बिहान बिहान आँखा पनि कस्तो खोल्ने गाह्रो छ। भर्खर सुतेर उठ्यो भने त त्यो सुतेर उठ्यो भएर चाहिँ अलि आँखा खोल्दा भर्खर उठेर ब्रस गरेर टोयलेट बसेर मजा मुख सुख धोएर ब्रस गरेर अब चाहिँ हिँड्नलाई लागिरहेको छु। म चाहिँ अहिले रुममा कोठामा छु। के नि साथीहरू, कोठा त यस्तै छ है। गाउँघरतिरको कोठा कस्तो हुन्छ गाउँघरतिर होइन, नकोट। फाइनली गाइस म चाहिँ घर पछाडिपट्टि आइसकेको छु होइन। घरमा आएर चाहिँ पछाडिपट्टि बसेको छु। आज पनि देख्न सक्नुहुन्छ मौसम चाहिँ एकदम दामी छ होइन, धेरै चिसो पनि छैन, धेरै तातो पनि छैन, ठिकै छ। सफा मौसम छ। अनि भयो पछाडिको त देख्दैन। अब म चाहिँ अहिले छरे जान ला, छरे गएर तेल हाल्छु, तेल हालेर चाहिँ आउँछु। टिकुरी आएर बस्छु, टिकुरी आएर मान्छे पाउँछ कि होइन। त्यही भएर सधैँ चाहिँ दिनचर्या यस्तै हो, म तपाईँहरूलाई देखाउँछु होइन। मेरो चाहिँ दिनचर्या अब सधैँ चाहिँ त्यही हो। पहिला अब त्यो पछि मैले पटाउँ, त्यो पछि पटाएर रेडी गरेर अनि राखेर त्यसपछि गइन्छ छरेतिर। म चाहिँ यहाँ मन्दिरमा आइसकेको छु। मन्दिरमा चाहिँ दर्शन गर्दा, देउताको दर्शन गर्दा पूजा गरेको छैन, पूजा नगरिकन त फेरि दर्शन गराइ हुँदैन है। घन्टी बज्यो। एकजना पूजा गरेको छ। म चाहिँ फाइनली मन्दिरमा आइसकेको छु, हनुमान मन्दिर। हनुमानजी बसिरहनु भएको छ, देख्न सक्नुहुन्छ टरङ्ग लाएर। अलिकति ठुलो हुनु पनि यतिसम्म होइन। हनुमान भन्ने चाहिँ अलिक ठुलो हुन्छ होइन, बिग ठुलो हुन्छ नि हनुमान, कहिले सानो हुँदैन नि। अनि यो चाहिँ फुच्चे हनुमान रहेछ यो। यति भन्दा अहिले म चाहिँ देउताको दर्शन गरिरहेको छु। यहाँ चाहिँ गणेश, मैले पहिला पनि भनिसकेँ तपाईँलाई, यहाँ चाहिँ गणेश छ यहाँभित्र चाहिँ। यो चाहिँ हाम्रो गाउँको गणेश मन्दिर हो होइन। अनि यहाँ चाहिँ माथिबाट लिएर आएको चाहिँ देउता हो, भिरपाखातिर गएर। अनि यस्तो चलन रहेछ नि त गाउँतिरको, अब भिरपाखा टाढा पाखाबाट चाहिँ ढुङ्गा झिकेर ल्यायो होइन, उता माथि यस्तो माथि डाँडा डाँडाकोबाट ढुङ्गा झिकेर ल्यायो। अनि ढुङ्गा झिकेर ल्याएर गणेश जस्तो, शिव जस्तो, हनुमान जस्तो देउता आयो भने चाहिँ त्यसलाई चाहिँ देउता भन्दो रहेछ होइन। अनि त्यसलाई चाहिँ त्यहाँ राखेपछि अब भनौँ यहाँ मन्दिर बनाउनु मन लागेको छ भने, तपाईँलाई कतै मन्दिर बनाउनु मन लागेको छ, अब त्यो डाँडामा मन्दिर बनाउनु मन लागेको छ भने अनि एउटा त्यहाँ हनुमानको गणेशको जस्तो चाहिँ मूर्ति भेट्छ ढुङ्गाको। अनि त्यही ढुङ्गालाई चाहिँ चट्ट लाएर चाहिँ देउता भनेर चाहिँ त्यसलाई चाहिँ झिकालेर ल्याएर होइन, पूजापाठ गरेर यताउति अनि त्यसलाई देउता मानेर पूजा गर्दो रहेछ। अनि त्यही हो। अनि मन्दिर बनायो भन्छ नि मान्छेहरू, त्यही मन्दिर बनाउने रहेछ। मैले मन्दिर बनाएँ भन्छ नि, मन्दिर बनाउने रहेछ। अब मन लाग्यो होइन, अनि ढुङ्गा झिकेर ल्यायो, उता ल्यायो, उता ल्यायो, जहाँबाट ल्यायो त्यहाँबाट ल्यायो, ढुङ्गा ल्याएर मैले चाहिँ देउता राखेँ भन्ने खाले हुँदो रहेछ क्या। त्यही त जसरी सरकारको बजेट सकाउने हो, बजेट पड्काउने हो होइन, पैसा आउँछ भन्ने थाहा भयो भने मान्छेलाई अनेक चाउ ताल लगाइहाल्छ। त्यही हो, यति हो कुरा चाहिँ। उमा के हाल्छ के अरे जेसिबीमा के हाल्छ? पेट्रोल हाल्छ कि डिजल हाल्छ?
डिजल।
ए डिजल हो जेसिबीमा, पेट्रोल डिजल होइन? ए ल डिजल हालिदिनु त्यसमा 3000को, बुझ्यौ? 3000को, अँ 3000को त्यही हालिदिनु त्यसमा।
त्यसमा कति 500?
त्यसमा 500, त्यसमा 500 मात्रै, जस्ट 500। मेरो यहाँ लुगै पल पार्दैछ त्यहाँ उसले।
फोन गरेर सोधौँ त के हाल्छ फेरि, दिमाग खराब हुन्छ। डिजल त डिजल जस्तो छ।
डिजलै हो नि होइन? जेसिबीमा ट्र्याक्टरमा
ट्र्याक्टरमा डिजल हो।
डिजल हो, हालिदिनु डिजल। नभए भने आएर खनाउने नि फेरि के नि त अब।
कतिको हाल्ने भन्नुभयो?
3000को सल्टेलाई थाहा छैन यार, 3000को भनिरहेको छु। राधिकालाई हजुरकै माया रे, कृष्णजीलाई अर्कैको माया रे। त्यही भने त, राधिकालाई कृष्णको माया रे, कृष्णजीलाई अर्कैको माया।
मान्छे भोलि बिजी त नि बच्चा पर्ने
दामी गीत बजिरहेको छ नि भगवान्को।
एकछिन
भ्लगर भिडियो बनाएर छ भनेर थाहा छ। कहाँ फोन गरेर
मान्छे भोलि बिजी त नि दाइ छ, अहिले फोनै नहेर क्या।
कहाँ हो घर? भक्तपुर हो?
ओहा
दोखा कहाँ रे?
ठुलो लाग्छ।
ठुलो लाग्छ हो। विजय घर सोल्टीहरू क्या?
हालिदिनु मलाई छिटो। अटो धुनुपर्छ क्या, पानी आइरहेको छ। ऊ पानी फुस्क्यो, डोरीले उसले बाँध्दा पनि रबरले सोल्टी, हाम्रो सोल्टी त यहाँ पुरा बाटो पिच सफा गरिरह होइन, ढलान पिच। यो पानी चाहिँ सट्ट ब्रसले ड्याङ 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 सफा हानेर चाहिँ एक एक दिनमा बिहान बिहान बेलुका ट्याक्क सफा गरेर क्लिन चाट्ट बनाएर चाहिँ बल्ल यो त पेट्रोल पम्प जस्तो देखिन्छ होइन। पेट्रोल पम्पमा welcome petrol pump हुन्छ, छ अरे petrol pump, welcome petrol pump छ अरे। पञ्चकन्या आयल, पञ्चकन्या आयल
हो त्यहाँ नि डह्रो भयो त्यहाँ 3 वर्ष पछि लाग्यो।
20 हजुर।
मैले
भ्युज भ्युज त के आउनु र आएन यार।
सबै गरेर टोटल गरेर चाहिँ 1000 पुग्यो अहिले।
कसको? मेरो छैन, अहिले पुगेको छैन,
सबै भिडियो गरेर पनि पुगेन।
भिडियो त हालेको छैन। अनि मैले वाइफाई पैसा नै हाल्ने गरेको छैन। एक महिना डेढ महिनामा मेन भनेको वाइफाई पैसा हाल्नुपर्छ क्या।
वाइफाई राम्रोसँग चल्दैन कि पैसा।
वाइफाई राम्रो चल्दैन, नेटै स्लो नेट हुन्छ, सबै समस्या हुन्छ नि। देख्न चाहिँ फाइनली घाम पनि लागिसकेको छ होइन। अनि यो चाहिँ तपाईँको के डाँडा भन्छ, शिवलाई डाँडा ऊ माथि नुवाकोटको प्रसिद्ध ठाउँ हो। भल्लाको सोल्टी भन्ला जस्तो छ फेरि सोल्टी नै। कृष्णजीलाई राधिका चाहिने रे, राधिकामा कृष्णजी।
के
बच्चा तर्सिरहेको जस्तो छ, बच्चा चाहिँ तर्सिरहेको जस्तो छ।
हजुर अँ भने
गरे
आमा चाहिँ मोटरसाइकलमा हिँड्न पर्यो नि। कपिलको बुढी र ऊ त उस्तै हो।
म चाहिँ नुवाकोट आइसकेको छु, नुवाकोट दरबार। मान्छेले दुईजना तिनजना, ढिकुरीबाट चाहिँ दुईजना, गोर्खापुरबाट दुईजना आएको, गोर्खापुरबाट अलि माथि आइसकेपछि एकजना लेडी चढ्ने हो, उनीहरूकै फ्यामिली हो, भान्जी हो कि के हो त, तिनजनालाई हाल्दैछ। म नुवाकोट आइसकेको छु यहाँ, नुवाकोट दरबार देख्नुहुन्छ।
भित्र पनि छ अरे टन्नै। तर म भित्र जाँदै म त बाहिरबाट दर्शन म देखाउँछु तपाईँलाई यहाँको भिडियो। यहाँ पनि मन्दिर छ, देउता देउता। क्यामेरा छोपी। मैले अस्ति नै आएर यहाँ भिडियो बनाएको थिएँ कि, दुई चारवटा भिडियो बनाएँ, तर अर्कै क्यामेरा अर्कै परेर भिडियो नै मेरो बनेन नि त्यतिखेर। भिडियो नै अफ भयो र बन्द भयो क्या। प्रहरी चौकी यहाँ चौकी बनाउनु लाग्छ, पुलिस चौकी यहाँ बनाउनु लाग्छ। यहाँ त नुवाकोट के के मेला यस्तो लाग्छ त, बवाल लाग्छ नि त। हामी एकचोटि आउँदा त यहाँ हिँड्नै नसक्ने बाटोभरि मान्छे, योभरि त्योभरि, सानो सानो बेला आउँछ, हिँड्नै नसक्ने, त्यही घुम्छु क्या, धेरै घुम्छु, घाँचा घुम्छु हुन्छ। अहिले पनि लागिन्छ नुवाकोट मेला, नुवाकोट मेला अहिले थाहा छैन, म त नुवाकोट आइसकेको छु यहाँ। टक्क नुवाकोट दरबार भनेको यहीँ हो। ऊ पर डाँडा कहाँ देख्नुहुन्छ, डाँडा पहाड डाँडा त्यही हो। ऊ त्यो तलतिर पनि जान्छ हाम्रो अटो लिएर त्यहाँ तल खोलामा, त्रिशुली खोला देवीघाटतिर आर्मी ब्यालुमा। त्यही हो। घुमघाम मजाले भइरहेको छ। फाइनली घुमघाम चाहिँ मजाको छ। क्यामेरा फोल्ड गर्न पनि सिकियो। पुरानो दरबारहरू पनि देखिन्छ यहाँ चाहिँ। चाहिए जति दरबार स्क्वायर, दरबार स्क्वायर फोटो हाल्ने ठाउँ। घाममा चाहिँ लाइटले के देख्यो। नेपाली चाइनाको झन्डा। मैले अस्ति उता
19-20मा चाहिँ उनीहरू न्यू मार्केट डेस्टिनेसनलाई बनाएको छ।
ए एक्सप्लोर गर्दै रहेछ।
त्यो अब त्यो पनि यहीँ आउने।
ए
अब हामी कहाँ चाहिँ अब भन्न त्यो चाहिँ अब एउटा विदेशीलाई ल्याएर चाहिँ उसले चाहिँ अब विभिन्न विदेशी युनिभर्सिटी या हाई स्कुल विद्यार्थी लिएर घुम्नु। अब यहाँ ल्याएर चाहिँ के भने हाम्रो चाहिँ अव्यवस्थित देखाउने होइन नि त, हामीले यस्तो ठाउँ देखाउनु पर्छ कि एक्सप्लोर कसैले नगरे र त्यसलाई हाई प्रिमियम भ्यालुमा प्रिमियम भ्यालुमा बेच्नु पऱ्यो।
चाइनिज अक्षर है, चाइनिज अक्षर नेपाल,
तर हामी के गर्छौँ, अब तपाईँले पनि त्यही ल्याउनु, मैले पनि त्यही ल्याउनु, नयाँ कुनै मार्केट डिस्कभर गर्छौँ।
चाइनिज अक्षर र नेपाली अक्षर छ क्या हो?
अब नयाँ मार्केटमा के हुन्छ भने जस्तै कि मान्छेले यो एरियामा पनि, यो एरिया पनि अझ पनि भ्यालु छ टुरिस्टको लागि।
छैन चाहिँ इङ्ग्लिसमा,
जस्तै ऊ त्यो घर कस्तो खर्रे बसेको छ नि, स्क्याटर्स एकदम खर्रे बस्यो नि।
चाइनिज अक्षर इङ्ग्लिसमा ट्रान्सलेट
अब एकदमै गुजुमुजु परेको बस्ती हुन्छ नेवारी बस्ती
यतापट्टि पनि छ।
हो, यहाँ त्यहाँ देखिन्छ। म यहाँ आउँदा अलिअलि म त फर्स्ट टाइम सानोदेखि आएको फेरि गोवाबाट।
यहाँनिर।
अघि आज फर्स्ट टाइम थिएँ माथि पनि बन्दीपुर जस्तै थियो टोइलेट भाइ भयो भन्ने
अब सेटलमेन्ट हामी चाहिँ के घुम्न मात्रै हिँड्छौँ। तपाईँले कहिले घुम्दाखेरि यहाँको चाहिँ जनसङ्ख्या के होला, कुन जात बढी बस्छन् होला, यहाँको लोकल उत्पादन के होला भने नेपाली सोध्दैनौँ नि हामी, हामी कम सोध्छौँ क्या।
सोध्छु म त, सोध्दै हिँड्दैन त्यही भएर।
खाना मतलब हुँदैन सर आयो हेऱ्यो सर्सर गऱ्यो।
तर त्यति धेरै हुँदैन। तर मलाई चाहिँ म यहाँ सोधेँ होइन, मलाई अब थाहा छैन यहाँको बारेमा केही कल्चरै। मैले त्यहाँ यहाँ
त्यो तपाईँले सोध्नु मात्रै भयो कि तपाईँले पढेर आउनु भएन नि त्यहाँ आउँदाखेरि।
पढेन यहाँ
होइन
त्यो
आएर सोधेन नि।
यहाँ त चाइनिजले काम गरेको नि त।
गुगलमा चाहिँ हेरौँ पहिला यहाँ
म फेरि एथेन्टिकै मान्दिनँ कि कति कुराहरू त हावा उडेर
इन्साइक्लोपिडिया हेर, त्यहाँ हेर, मान्छेले आफै लेखेको हुन्छ।
पढ्यो भने त्यहाँ केही ब्याकग्राउन्ड हुन्छ नि त, त्यो एउटा बेसमा यो लिएर चाहिँ यो रङ रहेछ भने तपाईँले पहिला थाहा हुन्छ। तपाईँले ट्राई नै गरेर त्यो चरक छ कि छैन भने थाहा हुँदैन नि।
यस्तो बन्छ भने देखायो के आउँछ।
अनि मैले के देख्थेँ भने म यहाँ आएपछि एक वर्ष अगाडि आएँ, म 90% यहाँको भूगोल मोनुमेन्ट जोनमा म गएँ भनेर गएँ, गइसकेँ पनि। अब त म 10% जान्छ जस्तो लाग्छ
ए नुवाकोट वरिपरि।
नुवाकोट जिल्लाको। हामी एकदम माग्ने मानसिकता छ कि हाम्रो सब चिज छ, त्यो ठाउँ सफा छैन नि। अब यहाँ तपाईँ चारपल्ट किन आइरहनु म
कहाँ गयो बुढाबुढीहरू भाकल के भन्ने, भाकल जाने भने के भने क्या
सोह्र तपाईँ भुटान जानुभयो भने त्यहाँ
अङ्कलै हो।
असाध्यै राम्रोसँग संरक्षण
हेलो, फाइनली म चाहिँ बेलुका भइसकेको छ। अब म चाहिँ खाना खानलाई चाहिँ तयार छु। यस्तो पागलपट्टि चाहिँ नगर होला। समरे म चाहिँ भात खानुलाई चाहिँ फाइनली बसिरहेको छु होइन। अहिले पऱ्यो 4 भयो।
हामी भात खान्छौँ मलाई।
ल म चाहिँ भात खानलाई चाहिँ लागिरहेको छु। यहाँ राखेर खानु कि मूर्ख केटी। लक्ष्मीले भात खाँदैन रहेछ। हाई गर्दै ल, हेलो एभ्रिवान भन्दा यहाँ बस, के छ हालखबर भन्नु।
त्यस्तोमा आउँछ मान्छेहरूले कस्तो उज्यालो बनाउनु
अहिले उज्यालो त्यो के राति हो, तँलाई कस्तो झलल के दिउँसो घाम लागेको हुन्छ। हामी चाहिँ अब भात खाँदैछौँ होइन। यसलाई चाहिँ थाहा छैन, यसलाई चाहिँ केही पनि जान्दैन। त्यही भएर हामी चाहिँ के भन्छ होला, सुप स्वाप रे स्वापसित भात खाँदैछौँ।
उसले हो भन्दा
नुन चाहिँ कम होला, नुन कम हाल्नु। समरे नुन लिएर चाहिँ काँचा अलिक नुन माया लिएर जाऊ,
के पो हजुर
आयोडिन कम हुन्छ कि।
हाले हा अङ्कल एक चर्को खानु पऱ्यो होला।
सबै पुग्नु मटन। भनेको मान्न क्या समरे, भने मान बच्चा नबन् त पनि गोरु जस्तो बुढो भयो होइन। अब के दारी जुङ्गा कुर्ने, दारी जुङ्गा आउँछ भनेर पर्खेर बस्ने, हिँड्ने अब हिँड्न नसक्ने थियो कहिले हिँड्न ला भने चाहिँ हिँडिहाल्यो। त्योभन्दा के चाहियो अब, के दारी जुङ्गा कहिले आउँछ भनेर बस्ने।
तपाईँले के भिडियो मात्र बनाउँछ कि युट्युबमा नि हाल्छ?
भेट्नु मात्रै गर्नु
हाल्दैन युट्युबमा?
मकबाङ भिडियो, हाम्रो चाहिँ मकबाङ भिडियो त्यो सक्नुहुन्छ फाइनली। हाम्रो दुनियाँको मकबाङ भिडियो के
अनि भिडियो मात्र बनाएर अनि भिडियो मात्र बनाएर युट्युबमा के गर्ने?
हाल्नु किन युट्युबमा हाल्नु के हुन्छ? हाल्नु हाले युट्युबमा हाल्नु त बनायो, म त किन बनाउनु बङ्गलाहरू त्यसो भिडियो त बनाउनु।
युट्युबमा हाले छैन र भने कति आउँछ तपाईँको अहिले?